विदेशमा बस्दा बस्दै विदेशमा भन्दा स्वदेशमा नै केही गर्छु भन्ने प्रोत्साहनले अनि 4-5 वर्ष विदेश बसेर स्वदेशमै आएर केही आफ्नो लगानी र केही ब्याङ्कबाट ऋण काटेर यो लगानी गरेर आफ्नै देशमा विकास गर्छु, सक्छु, एक दुईजनालाई रोजगारी दिन्छु भन्ने हिसाब बाँझोपनाले समस्या बनाएको छ सर।
हजुर।
उतिखेर क्यारेर उक्यारेर दुध निकालिदिन्छन्, यति ग्यारेन्टी र उति ग्यारेन्टी भन्छन् कहिले।
निकालिदिन्छन्। कृषि प्रधान देशलाई कृषिबाट नै विकास गरौँ, युवाहरूलाई विदेश जानुभन्दा स्वदेशमा कृषि गर्न प्रोत्साहन गरौँ, देशलाई बचाउनु छ भने पहिला किसानलाई बचाउँ। नमस्कार अनि स्वागत छ सबैजनालाई किसानहरूका आफ्नै युट्युब च्यानल नमस्कार किसानमा। अब नमस्कार गर्ने पालो किसानलाई। विभिन्न फार्महरू गएर किसानहरूलाई भेटेर किसानहरूको समस्या के के छन् ती समस्याहरूलाई सम्बन्धित निकायसम्म पुर्याएर सम्बन्धित निकायलाई झकझक्याउने हाम्रो प्रयास र सँगसँगै किसानहरूको अनुभव के कस्तो छ, किसानहरूको अनुभव किसानहरू माझ नै एक आपसमा साटासाट गर्ने क्रममा आज म पोखरा महानगरपालिका वडा नम्बर 23 स्थित रमा कृषि तथा पशुपन्छी फार्ममा आइपुगेको छौँ। हामी आउनुहोस् यस फार्मका सञ्चालकज्यूलाई हजुरहरूको हाम्रो किसानहरूको आफ्नै युट्युब च्यानल नमस्कार किसानमा स्वागत गरौँ। सरलाई नमस्कार अनि स्वागत छ सर।
हजुर सर, मेरो पनि नमस्कार। यहाँ फर्मसम्म आउनुभयो, हजुरलाई पनि धेरै धेरै स्वागतसहित welcome गरेँ। हाम्रो किसानको समस्या लिनलाई तपाईँ कहाँदेखि यहाँ दुःख पाएर आउनुभयो, त्यसमा धेरै धेरै welcome, स्वागत छ हजुरलाई।
हजुर, धेरै धेरै धन्यवाद सर।
हजुर।
आराम हुनुहुन्छ सर?
हजुर, आरामै।
कस्तो चलिरहेको फार्म?
फर्म चाहिँ चलिराखेकै छ, ठिकै छ भनौँ सर। पहिला अलि धेरै नै थिएँ मेरो।
हजुर।
पहिला मैले गाई भैँसीको मात्रै पेसा गरेको थिएँ।
हजुर।
पहिला 18-19वटा पनि पालेँ मैले।
हजुर।
अहिले चाहिँ अब मेन पावर पनि कमी भयो, बुढाबुढी मात्रै भइयो। यतापट्टिको फ्याकल्टीमा गाई र भैँसी छन्, जस्तै यो 12-13वटा भैँसीको क्षमताको गोठ छ यो।
हजुर। हजुर।
उतापट्टिको खोरमा कुखुरा छन् सर।
हजुर।
योभन्दा पहिला म विदेश गएको थिएँ।
हजुर।
विदेशमा बस्दा बस्दै विदेशमा भन्दा स्वदेशमा नै केही गर्छु भन्ने प्रोत्साहनले अनि 4-5 वर्ष विदेश बसेर स्वदेशमै आएर केही आफ्नो लगानी र केही ब्याङ्कबाट ऋण काटेर यो लगानी गरेर आफ्नै देशमा विकास गर्छु, सक्छु, एक दुईजनालाई रोजगारी दिन्छु भन्ने हिसाबले म आफैले फर्म सञ्चालन गरेको छ।
हजुर। हजुर। हजुरको र फार्मको परिचय दिनु होला।
मेरो फर्मको नाम रमा कृषि तथा पशुपन्छी फर्म, पोखरा महानगरपालिका वार्ड नम्बर 23 ठुलाखेत धारापानीमा यो भयो सर।
हजुर। हजुर। हजुर।
मेरो नाम टङ्कप्रसाद भण्डारी, यसको प्रोपाइटर र ऊ भनेको मेरो मिसेस रमादेवी भण्डारी।
हजुर। हजुर। कति भयो हजुरले यो सञ्चालन गर्नु
मैले यो सञ्चालन गरेको अहिले लगभग 3 वर्ष पार गरिसक्यो सर, चौथो वर्षमा लागिसक्यो।
है?
हजुर।
यो 3 वर्ष 4 वर्षमा त्यो नाफा घाटाको हिसाब गर्ने भने के भयो?
खासै एक्चुअली हिसाबले किसानलाई नाफा भनेर त कहिल्यै पनि छैन सर।
हजुर।
पशुहरू ब्याइदिएमा, यताउति गरिदिएमा, वर्षेनी गइदिएमा, रेगुलर दुध दिइदिएमा किसानलाई फाइदा छ।
हजुर।
नत्र भने पशु थारो बस्ने किनेर ल्यायो सर, ल्याउँदाखेरि तपाईँको 1,70,000 80,000 भन्छ राम्रो पशुलाई। बिमा गरौँ भने नि हाम्रो 1,20,000 भन्दा पाइँदैन।
हजुर।
बिमा गर्दाखेरि नि 1,20,000सम्मको भैँसीको बिमा भयो हुन्छ।
हजुर।
गाईमा 90-95 हजारसम्मको बिमा हुन्छ सर। गाई किन्दाखेरि नि यही गाई अब मैले 1,38,000मा किनेर ल्याएँ।
हजुर।
भैँसी किनेर ल्याउँदाखेरि पनि 1,40,000 50,000 पर्न जान्छन् राम्रा खालका भैँसी ल्याउँदा बिमा हुँदा हुन्छ।
हजुर। हजुर।
अनि थारोपन बसिदियो, बाँझोपना बसिदियो भने किसान चुर्लुम्मै डुब्छ।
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 हजुरले गाई भैँसी नेपालबाटै ल्याउनुहुन्छ कि इन्डियाबाट ल्याउनु?
मैले एकचोटि पहिला सुरुमा हेर्दै हेर्दै चौथे बजारबाट यहाँ लोकलहरूबाट ल्याएँ। त्यसपछि म आफै रूपन्देहीको सुस्तापारी गरेर लिएर आएँ सर चावडा भैँसी।
हजुर।
त्यतिखेर त ल्याएको भैँसीहरू बरु राम्रो पर्यो।
हजुर।
अनि त्यसपछि दोस्रो लटमा म आएको थिएँ, ब्याङ्कबाट ऋण काटेको बेलामा क्यास पैसा थियो, आफै चल्न सकियो र ल्याइयो।
हजुर।
दोस्रोचोटि दाङबाट राप्तीपारीको ठाउँमा एकजना कुनै मिलिटर समातेर उहाँ गएर लिएर आएँ 6वटा भैँसी।
हजुर।
पहिला गत सालमा, गत सालको यो अब आउने चैतमा 2 वर्ष हुन्छ भनेपछि 1.5 वर्ष त बढी भयो।
हजुर। हजुर।
त्यतिखेरको भैँसीहरू पनि राम्रो राम्रो भएको थियो। खासै यो हाम्रो पोखरा भ्यालीमा यहाँ बजारमा, यो चौथे बजारमा या हामीले चिन्न नसकेर हो या छान्न नसकेर हो, त्यति राम्रो खालको भैँसीहरू त्यहाँबाट परेन।
हजुर। हजुर।
त्यो अहिले मैले उही उतैबाट ल्याएका भैँसीहरू मध्येमा फिल्टर गरेर अहिले 7वटा खान्छ सर।
हजुर।
यो पाडो अब यही घरबाटै जन्मेको, अब ब्याउनलाई अब अहिले 4 वर्षको हुन लाग्यो र अब ब्याउला या नब्याउला।
हजुर।
भैँसीमा सबभन्दा गाई भैँसीमा हाम्रो बाँझोपनाले समस्या बनाएको छ सर।
हजुरलाई नि समस्या छ बाँझोपन?
छ।
यो बाँझोपनको बढी समस्या चाहिँ हामीले जस्तै इन्डियाबाट लिएर आउँदा बोर्डर पारीबाट लिएर आउँदा उनीहरूले अब पहिला चाहिँ विभिन्न औषधिहरू प्रयोग गरेर।
कुन्नी के हो, राँगो लाएर पनि नभ्याउने समस्या धेरैचोटि देखिए। कतिपयले राँगै नखोज्ने, कतिपयले राँगो खोज्यो यही गरे पनि गर्भधारण नगर्दैन।
हजुर हजुर
त्यो भएर हामीलाई बाध्यताले कटाइमा फाल्नुपर्ने अवस्था छ।
हजुर।
कटाइमा फाल्दाखेरि किसानलाई घाटा छ सर,
घाटा छ, के कटाइमा दिनु पर्यो भने त किसानलाई घाटा भइहाल्छ।
घाटा भएछ सर। भैँसी दुई ल्याएर किनेर ल्याइसकेपछि 2-4 बेत ब्यायो र 2-4 बेत गोठमै ब्याएर गोठमै दुध दिन सकियो भने केही अलिकति नाफा हुनसक्छ सर।
हजुर हजुर
नत्र भने पशुलाई उही घरमा यताउति जाँदाखेरि पकेट खर्च पुग्छ र यिनीहरूलाई दाना पानी ठिक्क हुन्छ।
हजुर
ऋण व्यवस्था यताउति गर्दाखेरि राम्रो व्यवस्थित तरिकाले एकदम कन्जुसाइ गरे त हल्का हुन्छ सर।
हजुर
र यसमा चाहिँ क्वान्टिटीमा थोरै क्वान्टिटीमा थोरै उसमा चाहिँ फाइदा छैन सर। अलि धेरै भोल्युममै पाल्नुपर्ने हुँदो रहेछ क्या।
हजुर हजुर। जस्तै हजुर र श्रीमती मात्रै दुईजना मात्रै भएर कोही काम गर्ने मान्छे नराखी।
हामीले काम गर्ने मान्छे नराखेको र बुढाबुढीले आफ्नै घाँस आफ्नै दर बाहिरबाट धेरै नकिनेको भएर जे हामीलाई चाहिँ अलिकति पर्फेक्ट देखिएको छ।
हजुर।
हामीहरूलाई केही खासै लसमा हामी छैनौँ।
जस्तै घाँसहरू किन्नु पर्छ कि पर्दैन?
घाँसहरू लगभग पुरानो आफ्नो घाँस छ, घाँसै किने पनि सामान्य कम पैसामा घाँस पाइन्छ, धेरै पैसा दिनु पर्दैन।
हजुर हजुर
एकैचोटि हामी लाख 1.5 लाखको 2 लाखसम्मको पराल किन्छौँ, त्यहाँभन्दा बढी किन्दैन।
हजुर
दानाहरू मकैहरू अब आफ्नै खेतबारीमा ढुटो चोकरहरू हल्का किनिन्छ,
हजुर हजुर। दाना चोकर पनि किन्नुहुन्छ
दाना किनिन्छ सर, थोरै मात्रामा किनिन्छ। यो 6 महिनालाई आफ्नो घरको भयो भने 6 महिना बाहिरको किनिन्छ, त्यसरी क्यालकुलेसन गरौँ।
थोरै मात्रामा? हजुर हजुर। यो अहिले चाहिँ कतिवटा छ भन्नुभयो? के के पाल्नु भयो अहिले चाहिँ?
भैँसी अहिले भैँसी चाहिँ तपाईँकोमा मेरोमा माउ भैँसी ठुलो 8-9 वटा छन् सर, 2-3 वटा घरको गोठमा पनि छन्, किनभने उता मोल चाहिने भएर उता छन्।
हजुर हजुर
अनि यो चाहिँ अब ब्याउने थोरै चाहिँ यति एउटा छ, गाई एउटा छ, पाडा बाछा यहाँ दुईवटा खान्, उतापट्टि दुईवटा खान अरे 4वटा पाडा बाछा।
हजुर। ए हजुर। कति छ दुध उत्पादन अहिले?
अहिले चाहिँ मेरोमा खास ब्याउने धेरै भएको हुनाले दुध अहिले 2टा 3टा भैँसीको दिनको 25-26 लिटर छ सर।
ए हजुर। कहाँ कति लिटरको कसरीमा?
अहिले हामीले यहीँ ल्याप्टो फ्याट निकाल्छौँ, पोखराकै निर्मल डेरी भन्नेले यहीँ सङ्कलन गरेका छन्।
हजुर
पहिला त मेरो पोखराकै एउटा डेरी आउँथ्यो, त्यो डेरीले यहीँबाट 110मा 1 लिटरको 10मा उठाएर लिएर जान्थे।
हजुर हजुर।
अहिले चाहिँ उनले आउनलाई अब बाटोको कारण टाढा भएको कारण ढुवानीको समस्याले गर्दाखेरि उनी आउन नसकेर मैले यहाँ ल्याप्टो फ्याट निकालेँ। कहिले 90 पर्छ, कहिले 100 पर्छ, कहिले 110 पनि पर्छ सर।
यो गाई पनि इन्डियाबाटै ल्याउनु भएको हो सर?
होइन, पहिला अरूले इन्डियाबाट लिएर आएका हुन्, मैले चाहिँ यहाँ लिएर आएको। अहिले अब ब्याउँदा तेस्रो हुन्छ।
हजुर
पहिलो बेतमा अरूले ल्याएको थिएँ, दोस्रो बेतमा मैले किनेर ल्याएँ।
हजुर
यसले दिनको 25देखि 26 लिटरसम्म दियो लैनामा।
हजुर
अहिले अब के हो, गाई यिनीहरूको समस्याहरू उतिखेर धेरै समस्या आउनु बुझ्न नसकिँदो रहेछ सर।
हजुर
पहिला दुईवटा गाई थिए, एउटा गाई अब पाल्न नसकेर अब मेन पावर कमी भयो भनौँ न दुईजनाले गर्दाखेरि, त्यो भएर बेचियो।
हजुर हजुर।
अनि यहाँ अब ब्याउने खालका र ऊ छन्, अलिक ढिलो ब्याउने र अलिक सानालाई घरमा व्यवस्थापन गरिएको छ उतापट्टि।
ए हजुर। यो गाई हेर्दा त धेरै नै दुध देला जस्तो राम्रो छ के अरे?
गाई छ दिनको 27 लिटरसम्म दिन्छ सर।
ए हजुर।
यो अब राँगो यही भएको छ ब्याउनलाई, अब के गर्छ,
राँगो आफैले त पाल्नु भएको छैन।
राँगो पाले खाइन, यही भयो ब्याउनलाई क्या चाहिँ गोठमै हुर्केको यहीकै पाडो हो सर यो।
ए हजुर। भनेपछि प्राविधिक सेवाहरूको लागि खासै समस्या छैन। यो हाम्रो फर्म दर्ता गरेपछि सरकारी निकायबाट केही पाइयो कि पाइएन दाजु?
सरकारी निकायबाट मैले यो ज्ञान केन्द्रबाट पहिला यो टनेल सम्बन्धीमा केही पाएको थिएँ।
हजुर
अनि यो एनएलआइसी अफिसबाट चाहिँ अब त्यतिखेर प्रक्रिया पुर्याउन सकिएन, त्यही हिसाबले जे जति हिसाबले भरे पनि अनि एनएलआइसी अफिसबाट पायो।
हजुर
त्यहाँ मलाई धेरै सजिलो पनि भयो, सहज पनि भयो, कर्मचारीहरूले धेरै सहयोग पनि गरिदिनु भयो।
हजुर
तपाईँ ओरिजिनल किसान हो, तपाईँ दुःख गर्ने किसान हो, गर्ने किसान हो भन्नुभयो।
हजुर।
र त्यो एनएलआइसी अफिसबाटै दिएको पैसाले यो चाहिँ यो अहिले पशु पालेको भवन निर्माण गरेको छ, यो उहाँहरूकोबाट हो।
ए हजुर
अनि मलाई सोलरहरू, डिफ्रिजहरू, मिसिनेरी सामानहरू उहाँ एनएलआइसी अफिसबाट उपलब्ध भयो।
हजुर हजुर हजुर
पशु हामीले तिर्नु पऱ्यो, 50-50%मा हो सर।
हजुर
त्यही 35-36 लाखकोमा के अरे 22-23 लाख रुपियाँ मध्येमा 50% उहाँले उस एनएलआइसी अफिसबाट पाइएको छ सर।
हजुर। त्यो पनि किसानलाई अलिकति राहत हो।
रातै भएको सर, रात त धेरै हुने हो, रात त अनुदान त एकदम झन्झटिलो नबनाइकन राम्रोसँग अनुदान दिने हो र प्रोत्साहन गर्ने हो भने त धेरै राहत हुन्छ सर।
हजुर हजुर।
तर किसानलाई जति नै राहत दिए नि मर्कामै परिराखेको हुन्छ कि पशु किनेर ल्याउँदा किसान डुबिहाल्छ कि सर।
डुब्छ।
यसको समस्या कसरी समाधान होला हजुरको यसो अनुभवमा?
यिनीहरूको समस्या त कसरी भनियो सर, बाहिरबाट ल्याउनु पर्छ, यहाँ जाने बुझेको छैन, कोही उहाँ एकदम गुणी छन् भनेर ल्याइदिन्छन्, यहाँ ल्याएपछि दुध दिन्नन्।
हजुर।
7 लिटर 6 लिटर दिन्छ भन्छन्, ग्यारेन्टी भन्छन्, यहाँ ल्याउँदा 3 लिटर दुध दिन्नन्,
हेरेरै दुहेर ल्याइन्छ, हेरिन्छ, त्यो
हेरिन्छ उतिखेर क्यारेर क्यारेर दुध निकालिदिन्छन्।
निकालिदिन्छन्।
यति ग्यारेन्टी र उति ग्यारेन्टी भन्छन्, कहिले 15 दिनपछि दिन्नन्, कहिले 20 दिनपछि दिन्नन्, कोही 3 महिनाभन्दा दिन्नन्, कोही 2 महिनामा एक साँझे भइदिन्छन्।
हजुर।
पशुले सबभन्दा पशुले बिगार्छ सर सबैलाई।
हजुर। जस हजुरको अनुभव अनुसार यो भैँसी पालेर गर्न सकियो भने अलिकति केही।
यसको भैँसी पालेर आफैले गर्नको लागि आफैले घाँस उत्पादन गर्नु पर्यो, दाना चोकर आफैले उत्पादन गर्नु पर्यो, बजारबाट निर्यात धेरै आयात नगर्ने के, बाहिरबाट नखरिद्ने के, धेरै आफैले चाहिँ उत्पादन गर्न सक्ने हो र अलिकति घरमा मेन पावर हुने हो भने यसबाट भनौँ धेरै थोरै नाफा हुन्छ सर।
हजुर। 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 खट्न पनि सक्नु पर्यो फेरि त्यही अनुसारले।
खट्न पनि सक्नु पर्यो।
जस्तै खटिएको हिसाबले कुरा गर्ने भने हजुर बिहानदेखि बेलुकासम्म।
म बिहान 3 बजे उठ्छु सर एकचोटि, अनि 3 बजे उठेर बुढी र म हामी उठ्छौँ र सर र यो गोबरहरू टिपेर फाल्छौँ।
हजुर। हजुर।
टिपेर फालिसकेपछि एकचोटि भैँसीहरूलाई यताउति हेरिसकेपछि अनि त्यहाँबाट भगारो पखालेर अनि दुहुन सुरु गरिन्छ।
हजुर। हजुर।
भगारो पखालेर गोबर सोर्दाखेरि गोबरलाई मैले अलिक टाढा लगाइराखेको छु, किन ओर्दाखेरि 3:30 उठेपछि अनि तपाईँको दुहुन ओर्दा यताउति 5:30 हुन्छ।
हजुर। हजुर।
अब धेरै भयो भने त धेरै छिटो अलि छिटो नै उठ्नुपर्छ।
हजुर।
अनि दुध लिन आउने मान्छेको समस्याले गर्दाखेरि कोही चाँडो आइदिन्छन्, दुध दिनु पऱ्यो।
हजुर।
किनभने मैले यहीँ गाउँघरमा पनि दिन्छु क्या,
गाउँघरमा चाहिँ कसरी दिनुहुन्छ कि?
गाउँघरमा मैले 140 दरले दिन्छु, 140 पर लिटर, गाईको 100 रुपियाँ लिटर।
हजुर। हजुर।
बाहिर त्यो कहिले कहिले किन्न आउने मान्छेहरूलाई 140 दर, महिनैमारी ठ्याक्कै खानेलाई 130 दरले
हजुर। हजुर।
त्यसरी दिएको छु।
हजुर। त्यही त, अब बिहानदेखि बेलुकासम्म खटिनु पर्यो होइन, घाँस काट्नु पर्यो।
खट्नु पऱ्यो
अब यस्तो हो, यति भैँसी पालेर यति आम्दानी हुन्छ भनेर कापीमा क्यालकुलेटरले हिसाब गरेर मात्रै।
त गरिन्छ सर, गरिन्छ। तपाईँको खास पशुलाई राम्रोसँग रेगुलर वर्षेनी जाने ब्याउनी गर्ने र रेगुलर 5-7 लिटर दुध दिने हो भने तपाईँको एक टाइमकोले पशुलाई हुन्छ सर, एक टाइमको हामी किसानलाई हुन्छ।
हजुर। हजुर। हजुर।
तर त्यसमा आधार के हुन्छ त भन्दा कति समय दुध दिने हो त नि त्यसले,
त्यसले। हजुर हो। हजुर।
समय त्यसले कति समय दुध दिने हो भन्ने कुरो। अब तपाईँको बिहान 2 लिटर बेलुका 2 लिटर दियो भने पशुलाई नि पुग्दैन सर।
हजुर हो।
बिहान त्यो 3-4 लिटरका दुधका भैँसीले कि पशुलाई ठिक्कै हुन्छ कि उसैले खान्छ सर दिनमा।
हाम्रो गोठमा भएको भैँसीले सरदरमा कति लिटर दिइरहेको?
अहिले यसले दिनको 13 लिटर 14 लिटर दिन्छ, यसले 12 लिटरभन्दा माथि दिन्छ।
हजुर। यसले? हजुर। यसले 12 लिटर। हजुर।
यसले पहिला यो एक बेत ब्यायो, ब्याउँदा अब अहिले ब्याएपछि कति दिन्छ थाहा छैन, अब यो ब्याउनेवाला छ।
हजुर।
यसको चाहिँ त्यही 10 लिटरको हाराहारीमा हुन्छ दिनमा, 9-10।
यो सबै पोहोर ल्याउनु भएको भैँसीहरू हो?
होइन, यी दुईटा परारका हुन्, यो पोहोर ल्याएको, यो र यही र यो मात्रै पोहोर ल्याएको, एउटा दुईटा यी तिनवटा यी परार ल्याएका।
हजुर। ए हजुर। ए हजुर।
र अनि कतिपय राउँ दिँदा नब्याउने भएर कतिपय भएपछि कटाइमा फालियो सर, फालिसकिए, 7-8वटा त फालिसकिए।
फालिसक्नु भयो हजुरले? हजुर।
भैँसी धेरै थिए, उताको गोठ र यताको गोठमा दुइटैमा टनाटन थियो सर।
ए हजुर। पहिला।
अहिले उता कुखुरा खाने हेरौँ ल,
हजुर। कुखुरा पनि राख्नु भएको छ?
कुखुरा पनि छन् सर।
कुखुरा पनि धेरै नै भइसक्यो कि?
यतिखेर पहिला एक लट बेचिसकियो सर, अब अहिले चाहिँ आज 5 दिन भइछन् तल्ला हालेका।
ए
यही असारको 17 गते हालेर यही साउनको हाराहारीमा निकालियो, रेट घटेको छ।
हजुर। हजुर।
अनि अहिले फेरि अस्ति भर्खर एक महिना खोर ग्याप राख्नुपर्छ भनेर 1-1.5 महिना खोर ग्याप, एक महिना त बढी खोर ग्याप राखेर फेरि हालेको।
हजुर।
यसलाई रेगुलर निरन्तरता दिउँ कसो हुन्छ, एक लट नाफा नभयो भने अर्को लटमा हुन्छ कि भनेर एक साललाई कन्टिन्युज रेगुलर दिउँ अनि हेरौँ कसो हुन्छ।
हजुर। हजुर। हजुर।
के अरे 3वटा माउ र 4वटा पाडा त उता अर्को गोठतिर छन् के अरे सर।
हजुर। हुन्छ। जस्तै सर हजुरले अब कुखुरा पनि पाल्नुभयो, भैँसी पनि पाल्नुभयो, फाइदा र सहजको हिसाबले के ठिक होला जस्तो लाग्यो हजुरलाई?
मलाई त पाल्नलाई सजिलो, धेरै दुःख त गर्नै पर्ने, झरी बादल भनेर बाहिर भिज्न नपर्ने, बाहिर हिँड्न नपर्ने, कुखुरा ठिक लाग्यो।
हजुर। हजुर।
तर कुखुरा कस्तो लाग्यो भने तासको जुवाको खेलमा बसे जस्तो लाग्यो।
ब्रोइलर कुखुरा चाहिँ।
ब्रोइलर कुखुरा जुवाको गेममा जुवा खेल्न बसे जस्तो लाग्यो।
आयो झ्याप्पै आयो, गयो झ्याप्पै गयो।
झ्यापै गयो। जस्तै हजुरको अब यो हामी पछिको पिँढीले यो गाई भैँसी
मैले गर्लान् यस्तै हो र निष्क्रिय नै हुन्छन् सर, किनभने सरकारबाट राज्यबाट कुनै सहयोग हुँदैन, कुनै प्रोत्साहन हुँदैन।
हजुर।
अनि मान्छेले गर्छ, बरु भोगै बस्लान्, पछिको पिँढीले नगर्लान् जस्तो मान्छु म त।
त्यही त, अब मेन खाने भनेको युवा पिँढीले हो, मासु पनि दुध पनि।
हो।
युवा पिँढी दिनका दिन बाहिरै गइरहन्छ।
अब यसमा जम्मै छन् बाहिरको सबै एन्टिबायोटिकहरू खाइराखेका छन् सर तिनीहरूले।
हजुर।
अब एन्टिबायोटिक खाएर यताउति खाएर खास अर्ग्यानिक चिजहरू केही पनि छैन सर।
हजुर।
अर्ग्यानिक चिज नभएपछि
जस्तै हजुरको युवाले हो नि त माछा मासु खाने पनि, दुधको उपयोग गर्ने पनि।
युवा र बच्चाहरूलाई नै हो नि बढी चाहिने त।
अब युवाहरू नै बाहिर गएपछि तिनीहरूले बाहिरै बिहा गर्ने भयो, बच्चा पनि बाहिरै जन्मिने भयो।
यही अहिलेको हिसाबले बाहिरै कार्ड बनाउने बाहिरै गर्ने त केही समयपछि त नेपालमा त अलिकति बुद्धिजीवी सर्कलको र अलिकति ट्यालेन्ट मान्छेहरू त रेत्तिएर नेपालमा त कोही पुरानो ढुङ्गे युगको जस्तो होला जस्तो छ सर नेपाल त।
बुढापाकामा।
बुढापाका मात्रै ढुङ्गे युगको जस्तै।
हजुर।
अहिले कतिपय ठाउँहरूमा सबै बाहिर गएर मान्छे मर्दाखेरि दुख बिमार हुँदा नि बोक्ने मान्छे नभएको अवस्था देखाइरहेको छ नि त कहिले कहिले मिडियामा।
हजुर। हजुर।
त्यो सिर्जना अब लगभग बिस्तारै सबै ठाउँमा नहोला भन्न सकिन्न, भ्यालीभन्दा बाहिर।
भ्यालीभन्दा बाहिर। हजुर। जस्तै हजुरको आफ्नो पर्सनलमा चाहिँ यो हजुर पछि
जग्गा सबै आफ्नै पर्सनल जग्गा ठाउँमा हो, आफ्नै जग्गामा हो, आफ्नै जग्गामा आफै नै खोर।
सबै पर्सनल है। हजुर।
यो भाडामा चाहिँ मेरो केही पनि छैन सर, सबै आफ्नैमा हो।
सबै आफ्नो। जस्तै हजुरले छोड्नु भएपछि यो पुस्तान्तरण हुन्छ कि हुँदैन हजुरको आफ्नो चाहिँ?
मेरो हिसाबले मेरो छोरा दुइटा छन्, दुइटै बाहिर छन्, दुइटैले गर्लान् जस्तो मैले मानेको छैन। यो यत्तिकै जान्छ, वेस्ट जाने हो।
भनेपछि हजुरले सक्दासम्म भैँसी पाल्नुहुन्छ, कुखुरा पाल्नुहुन्छ, हजुरले गर्न सकेपछि।
बरु बाबुले कसैलाई भाडामा ल तैँले गरी खा अथवा तँलाई भाडामा भयो भनेर देलान् होइन, तर दुइटै बाबुहरूले गर्दैन,
हजुर। गर्दैन। हजुरले र उहाँले दुईजना गरेपछि गर्न छोडेपछि सकेला जस्तो
हाम्रो बुढाबुढीले मात्रै हो। पछि आयो अब उनीहरूले गर्लान् जस्तो मैले मान्दिनँ। हुन त भन्न सकिन्न, पछि पछि मोड चेन्ज भएर के गर्छन् कसो गर्छन् थाहा छैन।
फेरि नेपाल फर्केर। हजुर। अहिलेको कन्डिसन।
अहिलेको सिचुएसन हेर्दाखेरि उनीहरू बाहिरै बसेका छन्, बाहिरै रमाएका छन्, बाहिरै उसमा छन्, त्यसो भएपछि गर्लान् जस्तो मैले मान्दिनँ है।
हजुर। हजुर सर। त्यो सर ल अब हजुरले भैँसी दुहुने समय, आराम गर्ने समय नमस्कार किसानलाई छुट्याइदिएर नमस्कार किसानलाई हजुरको अनुभवहरू के कस्तो छ, कसरी पालिरहनु भएको छ, कहाँबाट भैँसी ल्याउनु भयो, कसरी पालिरहनु भएको छ, कसरी गर्दाखेरिमा चाहिँ अरू किसानहरूलाई पनि राम्रो हुन्छ भनेर आफ्नो अनुभवहरू सुनाइदिनु भयो। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
ल हजुर पनि यहाँ आउनुभयो, मेरो समस्याहरू लिएर जानुभयो, त्यसलाई तपाईँलाई पनि धेरै धेरै नमस्कार, हजुरलाई धेरै धेरै धन्यवाद छ। जोस् यहाँ आएर हाम्रो समस्या बुझेर लिएर जानुभयो र राम्रो चाहिँ यसलाई राम्रो तरिकाले पोजिटिभ तरिकाले किसानलाई राज्यबाट केही पोजिटिभ कामहरू र सहजीकरण हुने कामहरू चाहिँ कोसिस गर्नुहोला।
हजुर। हस्,
यही आशाका साथ म नि बिदा हुन्छु। ल हस्, धन्यवाद।
हस्, धन्यवाद। आफ्नो आराम गर्ने समय नमस्कार किसानलाई छुट्याइदिएर आफ्नो अनुभवहरू सुनाइदिएर केही तिता मिठा गफहरू गरिदिनु भएकोमा यस फार्मका सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। र सँगसँगै हजुरहरू दर्शकबिनहरू हुनुहुन्छ जसले हामीलाई नमस्कार किसानलाई यहाँसम्म आउनलाई सहयोग गर्नुभयो, सपोर्ट गर्नुभयो र हामीलाई नमस्कार किसानलाई लाइक, कमेन्ट, सेयर गरेर र हामीलाई हौसला प्रदान गरेर हामीलाई यहाँसम्म ल्याइदिनु भएकोमा यहाँहरू दर्शकबिनहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। जय किसान।